यो चाहिँ सिस्नु हो। आज हामी दिउँसो चाहिँ सिस्नु र भात खाउँ भनेको, हिजो नानाले लिएर आएको। अन्त सिस्नु भात, केशरीको अचार। केशरीको अचार चाहिँ तपाईँहरूलाई म अहिले देखाउने छु। केशरीको फुलको ऊ चाहिँ मेरो नाना हो, नानाले लिएर आएको।
देखा न।
हिजो त्यही कारण हिजो केशरीको फुल, यसको चाहिँ अचार बनाएर खानुपर्छ। यसलाई बोइल गरिवरी पानी फ्याँक्नुपर्छ। अन्त त्यहाँदेखि चाहिँ खोर्सानीसँग मिसाएर पिस्नुपर्छ। यसमा लसुन पनि हाल्नुपर्छ। अन्त त्यहाँदेखि चाहिँ खाँदा चाहिँ टरो टरो अमिलो अमिलो हुन्छ। हामीलाई चाहिँ मिठो लाग्छ, तर तपाईँहरूलाई कस्तो लाग्छ कुनि, अहिले खाएर देखाउने छु। चाहिँ लसुनको पत्ता अचारमा हाल्नुको लागि चाहिँ मैले काट्नु रेडी गरेको। मेरो ठुली नानाले पिस्दैछ, ट्याक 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 पार्दै।
पिसेको पनि लगा न।
अचार चाहिँ पिस्दैछ यहाँ नानाले। सिलौटोमा पिसेको अचार चाहिँ एकदम मिठो हुन्छ, मिक्सीको चाहिँ मन पर्दैन।
यसलाई अवन्तिकाले चाहिँ कराउँछ।
सिस्नु को दाल,
बानी
केशरीको अचार, आलु र सिमीको सब्जी। अब चाहिँ म खानेछु।
बिर्सिन्छ के कस्तो हो कोही।
काँडै काँडा हो। यसको दाउराको पनि त कडा हुन्छ नि त।
लसुनको पत्ता पनि हाल्नु।
चाहिँ केशरीको अचार दामी।